आइसक्नु भएको छ। हामी पनि आइपुग्यौँ।
होइन, बेलुका वकिङ गर्दै थियौँ, अनि वकिङ सकेर बेलुका यसो खाजापानी खाएर बेलुका त होइन मलाई अलिक गरमी भयो, सास खोल्ला जस्तो भयो भन्यो, अनि भन्यो अरे। अनि त्यसपछि लु जाउँ त हस्पिटल जाउँ भनेर बेलुका।
कहाँ आइपुग्यो ठ्याक्कै यो लोकेसन?
हामी यो चाहिँ माइधार,
माईघाट आइपुग्यो,
माइधार घाट पुग्यो, हामी घाट आइपुग्यौँ,
घाट आइपुग्यो।
यहाँदेखि तल्लोपट्टि चक्र जान्छ। अब तल्लोपट्टिबाट।
पारी ल झापाको माई खोलामा यति बेला हामी आइपुग्यौँ भन्ने खालको कुरा छ होइन।
समाधि
अलिकति आज जीवन भाइ निकै दुःखद खबर छ होइन, जो चाहिँ अब हाम्रा दत्त मामाको बुवा चाहिँ खस्नु भएको छ, उहाँकै मलामीमा यति बेला हामी आएछौँ।
आज दुःखको खबर छ। हजुर हजुर, अब उहाँको चाहिँ नि परिवारलाई यस दुःखद घडीले चाहिँ नि होइन मन मुटु चाहिँ नि तडपिएको अवस्थामा ओम ताग्रेवा निमा भुङ माङ सेवाराले चाहिँ नि यस दुःखद घडीलाई चाहिँ नि होइन थाम्न सक्ने आँट हिम्मत प्रदान गरून्, म यही चाहिँ नि कामना गर्दछु।
केही शब्द
हामी अहिले चाहिँ नि धरानदेखि चाहिँ नि ठ्याक्कै यो माइधार होइन यो समाधि स्थलमा आइपुगिसकेका छौँ र आजको चाहिँ नि अब लगभग कति 1.5 घन्टा 2 घन्टा 2.5 घन्टामा आइपुगेछौँ होइन। एक दिन त हामी सबैजना मरेर जानै पर्छ, तर पनि त्यो थाहा हुँदा हुँदै पनि दुःख लाग्ने क्या, त्यो चाहिँ साह्रै नमिठो छ। तर पनि बाँचेको चाहिँ नि आत्माले चिर शान्तिको कामना होइन म कामना गर्छु। अब स्वर्ग भनेर भन्छ, लह लह फुलेको चाहिँ नि सुन्दर भन्छ, उहाँको स्वर्गमै बास होस्, रेस्ट इन पिस भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो माई खोलाको चाहिँ नि ओहो ल आइपुगेका छौँ।
यहाँ पनि छ,
दर्शकवृन्द बिस्तारै यहाँ अगाडि देख्न सक्नुहुन्छ। लगभग अब भने चाहिँ
यो चाहिँ माई खोला
नजिक नजिक आइपुगेको भन्ने कुरा यति बेला हामीलाई महसुस भइराखेको छ।
धारमा आइसकेका छौँ साथीहरू। र अब हामी भने यहाँ हाम्रो दत्त कुमार लामाको उहाँको पार्थिव शरीरलाई
र दर्शकवृन्द, आज दत्त कुमार लिम्बू जुन चाहिँ हाम्रा लिडरका बुवाको चाहिँ नि पार्थिव शरीरलाई चाहिँ यहीँ अन्त्येष्टि गर्ने भन्ने खालको कुरा छ।
नगरपालिका।
लगभग हामी
कहाँनिर हो समाधि स्थल त यिनै हुन् होइन, तर यहाँ त खै यहाँ त देखिँदैन।
ल्याइ पुर्याउनु भएको छैन कि है?
उहाँ
मान्छे त पारी पो देखियो, अरूकै हो।
यहाँ यिनीहरूले आयो तर को ल्याएको है?
हजुर, पारी चाहिँ टन्नै गरेको देखियो।
यहाँ हो एउटा समाधि स्थल चाहिँ।
एउटा
अब यहाँ रोकेर सोध्नु पर्ने हुन्छ है। समीर फोन गर्नु नि।
यहाँ सोधेर
समीरजीले यति बेला
आउनु भएको छ छैन?
होइन त्यो सोध्नु
रोकौँ है।
होइन, यता समीरले
बाटो छ होला उताबाट।
यहाँबाट घुम्ने बाटो छ,
यो माई खोलाको यो घाटमा चाहिँ यति बेला पहिलोचोटि म चाहिँ आउँदैछु। यो बाटो धेरै हिँडे तापनि। ओहो,
सोधौँ न एकछिन, यहीँ नै होला। खै समीर फोन गरेको ए यहीँ नै होला जस्तो लाग्छ।
पुल पारिपट्टि यता यता तरेर हामी उताबाट
पूर्व पूर्व पूर्व
पूर्व आइसक्यौँ।
तरिसक्यो।
ए आइसक्नु भएको तपाईँहरू? ए ल आइसक्नु भएको छ। हामी पनि आइपुग्यौँ बसमा। यहाँ भर्खर आएको हो कि क्या हो? ल आइसक्नु भयो अरे हौ, आइसक्नु भएको छ।
ए आइसक्नु भएको छ अरे। ल साथीहरू, ल भर्खरै ल्याइ पुर्याउनु भएछ है। ए ल हामी बिस्तारै उत्र्यौँ अब।
ल ठिक्क छ नि।
ल
ल हामी
ल ल साथीहरू, हामी अहिले भने चाहिँ यो माई
खातामा लेख्नुहोस् न।
खोलाको यो घाटमा यति बेला हामी आइपुगेका छौँ।
सबैजना यति बेला गाडीबाट उत्रिँदैछौँ।
व्यवहार मिलाउँ है ए खम्ता गफ लाग्यो होइन, गफ गर्दा गर्दै।
कहाँ हो? ल दर्शकवृन्द, यति बेला हामी यो निकै दुःखद खबरमा आइपुगेका छौँ। हाम्रा यति बेला धरानबाट आउनुभएका मलामीहरू हामी यति बेला यहाँ देख्न सक्छौँ। धरानबाट चाहिँ नै बसबाट यति बेला यहाँ उत्रिँदै हुनुहुन्छ। यो चाहिँ नि यति बेला यो सब दाह गर्ने स्थानमा यति बेला हामी यहाँ छिर्दैछौँ। सरी दाजु एकैछिन यो कस्तो अप्ठ्यारो बनायो दाजुलाई अराजु। यति बेला यहाँ दत्त मामालाई हामी अगाडि देख्दैछौँ यहाँ। दत्त मामालाई यति बेला हाम्रा धरानबाट आउनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, मलामीज्यूहरूले दत्त मामालाई भेटिराख्नु भएको छ। दत्त मामालाई
ल त्यो पानी
फाइनल्ली भेटियो है।
हामी 3 भाइ हौँ।
तपाईँ कान्छ जेठो भनेपछि
जेठो।
जेठो हाम्रो दत्त मामा है।
अन्त
तीन भाइ होइन जम्मा?
हजुर, 3 भाइ हौँ।
तिन भाइ भनेपछि
आज तीन भाइ नै हुनुहुन्छ यहाँ?
अँ छ
अनि भनेपछि अझै बुवा भर्खरकै
ए कति वर्षको भन्नुभयो बुवा त?
86 87
86 पुरा र 87।
सत्तर बहादुर खापुङ,
हजुर,
अनि 87 वर्षको भनेपछि
87 वर्ष।
87 वर्ष।
होइन, बेलुका वकिङ गर्दै थियौँ, अनि वकिङ सकेर बेलुका यसो खाजापानी खाएर बेलुका त होइन मलाई अलिक गरमी भयो, सास थोल्ला जस्तो भयो भन्यो। अनि भन्यो अरे। अनि त्यसपछि लु जाउँ त हस्पिटल जाउँ भनेर बेलुका लिएर गएको र हस्पिटल। अनि गएर यसो अक्सिजन के के गरेपछि लु म निको भएँ भन्दै थियो अरे। एकछिनमा त होइन मलाई त साह्रो पऱ्यो भनेर रातिको ठ्याक्कै 3 बजेर त्यस्तै 10-15 मिनटमा गइगयो।
ए
अनि म यहाँ कति 4 बजी 4:30मा उडेर आइपुगेँ।
राति नै।
तपाईँ त धरानमै हुनुहुन्थ्यो होला
धरानमै थियो, तातै थियो म आइपुग्दा
है?
ए
हिजो बिहान। त्यति होइन
90 वर्षसम्म मजाले मान्छे पहिलाको उहिले
होइन, अब सबैको इन्जिन एउटै हुँदैन।
एउटै हुँदैन। अन्त
भर्खरै ल्याइपुर आउनु भएको बुवालाई यहाँ?
भनेपछि यो अवस्थामा त हाम्रो 90 95 बाँच्नुहुन्छ उहाँ। उहाँ चाहिँ अहिलेसम्म स्ट्रङै हुनुहुन्छ भनेपछि।
म 63 ए 61 62।
ओहो।
62 वर्षको।
अनि 16-17 वर्षकै जेठो कान्छो
16 17 होइन हौ, 63 63 73 अनि कहाँ 30
होइन नि,
कति
वर्षै झन्डै भएन।
होइन नि, यस्तो अहिले
ए 60 70 80
20 21
81 20-21 वर्ष छ।
21 वर्ष 21 वर्ष
1 63 अनि 83 20 भइहाल्यो, 21 22 23 24 वर्ष,
बेलैमै बिहा गर्नु भएको रहेछ। जन्मिएर।
हो।
87 भनेपछि
साह्रो छिटो बुढोले छिटो बिहे गरेको नि, मभन्दा माथि 16 सालको थियो कि।
ए
ए
ए ऊ खसेको दाजु।
माथि हजुर।
अनि पहिला त अनि अब घरमा काम गर्ने बुहारी खोज्नुपर्छ भन्ने चलन थियो नि।
हाम्रो गाउँमा 14 वर्षमा बिहा गर्ने चलन थियो। 14 वर्षमा बिहा,
घरमा काम गर्ने खोज्थ्यो नि त्यहाँ
हामी पनि चाहिँ मेरो पनि 21 वर्षकै बुढो।
14 पुगेपछि बिहा गरिदिइहाल्नु। अनि ऊ यहाँ 13 वर्षमा बिहा गर्ने मान्छे 14 वर्ष झन् धेरै।
तल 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 जाउँ न तल। दत्त कुमार लिम्बू हाम्रो मामाको बुवालाई यति बेला यो माई खोलाको चाहिँ यो घाटमा ल्याउने काम भइसकेको छ दर्शक महानुभाव। यति बेला
पुरा खापुङ वंश दाजुभाइहरू सबैले यहाँनिर हेर्नुहोला। सबै उपस्थिति जति पनि उपस्थित हुनुभएकोलाई एक नजर हेरेर देखेर बाजेको सामुन्य चाहिँ चढाइँदैछ। सबैले सम्झना राखौँ, अन्तिम श्रद्धाञ्जली हो। भरे अब उहाँलाई चाहिँ अन्तिममा आगो दिने बेलामा अन्त्येष्टि पढेर सुनाउनेवाला छु म। अहिले चाहिँ उहाँले है ल हजुर चढाइँदैछ।
उहाँ खापङ परिवारले दाजुभाइले
होइन यो
गर्नु श्रद्धाञ्जली
ल अझ फेरि सरी फेरि दोहोऱ्याउँछु। यो मल्लामीमा दुःख कष्ट गरेर आफ्नो कामहरू ठाउँ ठाउँमा बिसाएर ओपेर आइदिनु भएका सबै मल्लामी जनहरूलाई धन्यवादको साथमा यहाँ खापुङ वंशबाट हामी एउटा बाजे उप यहाँ चढाउँदैछौँ।
फुलगुच्छा।
भरे अन्त्येष्टिको लागि हामी पढेर उहाँको इतिहास पढेर सुनाउनेवाला पनि छौँ। त्यसो भन्दैमा धन्यवाद।
दान गरोस्।
चढाउनु पर्यो सबैलाई सास म त उता लड्छ भनेर म
हुन्छ।